आइतबार मध्यराती धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसीगौडामा अचानक ठूलो आवाज आयो। केही क्षणमै यात्रु बोकेको बस सडकबाट तल खस्यो। 19 जनाले घटनास्थलमै ज्यान गुमाए। 25 जना घाइते मध्ये केहीको अवस्था गम्भीर छ। तर तथ्याङ्कभन्दा पर यो पीडाको कथा हो। घरभित्रको सन्नाटा, अधुरो फोन कल र अन्तिम पटक देखिएको अनुहारको सम्झना।
त्यो बाटोमा आफ्नो जुन कदम चाल्न पर्ने यो जुन नेतृत्व निकायले सम्बन्धित ठाउँबाट त्यो कुनै पनि हिसाबले केही चिज पनि गरेको मैले भन्दिनँ, गरेको छैन। त्यो कुरोमा एकदम कमजोरी पनि छ कि सरकारको कमजोरी पनि छ। मेन चाहिँ सरकारले केमा फोकस होस् भन्दाखेरि भन्छु मैले, सजेस्ट गर्छु भन्दा यो जुन बाटो छ नि, बाटोको चाहिँ बाटो बनाएँ, बाटो खोलेँ, ट्र्याक खोलेँ, मान्छेले यस्तो भने पिच गरेँ भन्ने कुरामा भन्दा पनि दीर्घकालीन सोचाइमा यहाँको बाटो चाहिँ कसरी बन्नुपर्छ, कसरी टेक्निकल चिजहरू चाहिँ उपयोग गर्ने, यो ठाउँलाई कुन ठाउँमा के कुरा आवश्यकता छ, त्यो अनुसारको चाहिँ प्रपूर्ति गरेर अगाडि बढ्दाखेरि ठिक हुन्छ। धेरै कुराहरू कमजोरी छन्।
आजको दुःखद घटनामा म पनि साह्रै दुःखी छु। मेरो आफ्नो मान्छे पनि पर्नु भएको छ, ओमकुमार श्रेष्ठ, ब्याज 5 घर सिर्दी भन्ने ठाउँमा घर हुनुहुन्छ, उहाँको छ घर। उहाँको आफ्नै गाडीमा पर्नु भएको छ, चालक सवा चालक को को पर्नु भएको छ, आफ्नो श्रीमती पनि हुनुहुन्थ्यो। ट्रमा सेन्टर हाम्रो यो धादिङ जिल्लामै, काठमाडौँबाट नभइकन त्यसको शाखा भने पनि हामीलाई चाहिँ यो धादिङ जिल्लामा ल्याउनु पाएदेखि अझ राम्रो हुन्थ्यो कि चाँडो उपचार पाउनुहुन्थ्यो कि घाइतेहरूले भन्ने कुरा हो।
धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 का 30 वर्षीय इन्जिनियर ठकुरी गाउँकै आदर्श व्यक्ति मानिन्थे। विदेश जान अवसर त्यागेर नेपालमै काम गर्ने उनको अठोट थियो। उनले गाउँको सडक र खानेपानीको अवस्था सुधार्ने योजना बनाइरहेका थिए, तर अब ती योजना कागजमै सीमित भएका छन्। गाउँमा शोकसभा आयोजना गरिँदा वृद्ध आमाको विलापले सबैको आँखा रसाएको थियो। यस दुर्घटनामा 24 वर्षीय बेलायती नागरिक स्टेवार्ट डोमिनिक इथानको पनि ज्यान गएको छ। नेपाल भ्रमणमा आएका उनी हिमाल र ग्रामीण जीवन हेर्न उत्साहित थिए। नेपाल मन पर्यो भनेर सामाजिक सञ्जालमा लेखेको पोस्ट अहिले सम्झनाको रूपमा बाँकी छ। 25 घाइते मध्ये केहीको अवस्था गम्भीर छ। काठमाडौँ स्थित ट्रमा सेन्टर सहित विभिन्न अस्पतालमा उपचार जारी छ। अस्पतालको करिडोरमा परिवारका सदस्यहरू प्रार्थना र प्रतीक्षारत छन्। आजै उदयपुर र दाङमा पनि बस दुर्घटना भएको छ। उदयपुर गढी गाउँपालिका 7 अधेरीमा भएको बस दुर्घटनामा 15 जना घाइते भएका छन्। एकै दिनमा फरक फरक जिल्लामा भएका दुर्घटनाले सडक सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। दुर्घटनापछि गृहमन्त्री सरकारले छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। तर पीडित परिवारका लागि छानबिन भन्दा पनि न्याय र सडक सुरक्षा सुनिश्चितता प्राथमिकतामा रहेको छ।
मेरो आफ्नो अङ्कल गुमायो, अब हामी यसमा दुखी छौँ। यस्तै अरू धेरैजनाले धेरै आफ्नो परिवार गुमाउनु भएको छ। म सबैजना मृतकहरूको लागि उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूको परिवार सबैमा समवेदना प्रकट गर्न चाहन्छौँ। र यो यस्ता किसिमको घटनाहरू नहुनलाई सरकारले नै यसको विषयमा चाहिँ विशेष किसिमको चेक जाँच वा कडाइ चेक जाँच गर्नु पर्यो। त्यो तपाईँको बापसे लापसे वा अन्य बाटोको कारणले जुन घटनाहरू घटिरहेको छ दिन प्रतिदिन, यसरी घटनाहरू घट्नु भएन। एउटा सामान्य नागरिकले पनि तपाईँको हिँड्न पाउने, डुल्न पाउने आफ्नो नैतिक अधिकार प्रयोग गर्न पाउनु पर्यो। यसरी चाहिँ तपाईँको आज विभिन्न व्यक्तिहरू जुन किसिमले दुर्घटनामा मृत्यु भयो, अब यो पीडा सबैलाई पीडा छ, आज देशै शोकमग्न छ।
भैँसीगौडाको त्यो मध्यरात बिस्तारै इतिहास बन्नेछ, तर 19 परिवारका लागि समय त्यही रोकिएको छ। दुर्घटनास्थलमा सवारी साधन गुडिरहला, तर पीडितहरुलाई गुमेका आफन्तको झझल्को र यादहरूले सधैँ झस्काइरहनेछ, पिरोलिरहनेछ। धादिङबाट विकास रौनियारको रिपोर्ट।